दर्शक महानुभावहरू नमस्कार। लाइभ नेपाली न्युजको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट लिएर तपाईँहरूमा आज फेरि पनि उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। कहाँदेखि हेर्दै हुनुहोस्, के भन्न चाहनुहोस्, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नबिर्सनुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकवृन्द, त्यसकारणले समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। दर्शकवृन्द, प्रचण्ड र ओलीबीच मध्यरातमा पनि भिडवार्ता भएको छ। यतिखेर चुनावले निद्रा हराम भएका ओली अब 29 दिन बाँकी रहँदा के गठबन्धन होला त झापा क्षेत्र नम्बर 5मा? रवि लामिछानेको एउटै घोषणाले राजनीतिमा उथल पुथलको सङ्केत। नेपाली सेना आजबाट उत्रियो सडकमा। 79,000 भन्दा बढी नेपाली सेना सडकमा उत्रिएको छ। आजको अपडेटमा यसबारेमा जानकारी दिनेछौँ। बालेन शाह र रवि लामिछाने एक हुँदा पुराना दलहरूलाई चुनाव जित्न धौधौ, विरासत जोगेला कि नजोगेला भन्ने चिन्ता। दर्शकवृन्द आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। फागुन 21 गतेका लागि तोकिएको प्रतिनिधि सभा निर्वाचन हुन अब 29मा दिन मात्रै बाँकी छ। यसअघि निर्वाचन आयोगले समानुपातितर्फ दलहरूले पेश गरेको बन्द सूचीको अन्तिम नामावली मंगलबार सार्वजनिक गरेको छ, जसमा पुरुष उम्मेद्वारको तुलनामा महिला उम्मेद्वारहरूको संख्या बढी पाइएको छ। निर्वाचन आयोगले सार्वजनिक गरेको विवरण अनुसार समानुपातिक निर्वाचन प्रणालीतर्फको अन्तिम बन्द सूचीको नामावली अनुसार 1772 जना महिला रहेका छन्। त्यस्तै पुरुष 1363 जना छन्। समानुपातितर्फ 63 राजनीतिक दल सहभागी छन्। निर्वाचन आयोगले कुल 57वटा निर्वाचन चिन्ह कायम राखेको छ। निर्वाचन आयोगका अनुसार अन्तिम सूची अनुसार कुल 3135 उम्मेद्वार कायम भएका छन्। निर्वाचन आयोगले प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 को दफा 29 र प्रतिनिधि सभा सदस्य निर्वाचन नियमावली 2074 को नियम 16 को उपनियम 2 बमोजिम अन्तिम नामावली प्रकाशन गरेको हो। आयोगले विभिन्न कारणले गर्दा 76 जना उम्मेद्वारको नामावली भने बन्द सूचीबाट हटाइएको थियो। त्यसमा कर्जा सूचना केन्द्रको कालो सूचीमा रहेका 21 जना र प्रदेश सभाको समानुपातिक निर्वाचन प्रणालीतर्फको बन्द सूचीमा नाम कायम रहेका कुल 25 जनाको नाम हटाइएको छ। त्यस्तै निर्वाचन आयोगले तोकिएको जरिमाना भुक्तान नगरेका 10 जना, मतदाता नामावलीमा पिछडिएको क्षेत्रमा नभएका 1 जनालाई पनि बन्द सूचीबाट हटाएको थियो। त्यस्तै नाम हटाउन भनी सम्बन्धित राजनीतिक दलबाट लेखी आएका 10 जनाको नाम समेत हटाएको निर्वाचन आयोगले जनाएको छ। देश अब निर्वाचनमय बनिराख्दाखेरि ठूला दलहरूलाई भने चुनौतीको सामना गर्नुपर्ने अवस्था देखिन थालिसकेको देखिन्छ। यता नेपाली राजनीतिमा असम्भव भनिने धेरै कुरा सम्भव हुँदै आएका छन्। त्यसैले प्रचण्ड र केपी ओली मिल्न सक्छन् भन्ने विश्लेषणलाई हल्का रूपमा लिनु हुँदैन। वैचारिक दूरी, विगतका कटु अनुभव र सार्वजनिक आरोप प्रत्यारोप हुँदाहुँदै पनि उनीहरूबीच सहकार्यको सम्भावना किन देखिन्छ भने दुवै नेता आज अस्तित्वको लडाइँमा छन्। सत्ता, सङ्गठन र राजनीतिक भविष्य जोगाउने दबावले उनीहरूलाई पुनः एकअर्कातिर धकेल्न सक्छ। तर सम्भावना हुनु र उपयुक्त हुनु एउटै कुरा होइन। खास गरी नेकपा एमालेका लागि अबको चुनावी रणनीति स्पष्ट र आत्मविश्वासी हुन आवश्यक छ। देशभरि बहुमत ल्याए पनि वा केवल एक सिट जिते पनि एमाले एक्लै चुनावी मैदानमा उत्रिनुपर्छ भन्ने बहस आज कार्यकर्ता तहमा मात्रै होइन, आम नागरिकका बीच पनि गहिरिँदै गएको छ। पछिल्ला वर्गहरूमा वाम एकता वा चुनावी तालमेलका नाममा गरिएको अभ्यासले अपेक्षित राजनीतिक स्थायित्व त दिएन नै, बरु कार्यकर्ता र मतदातामा गहिरो निराशा जन्माएको छ। चुनावअघि चुच्चो जोड्ने र चुनावपछि चुल्ठो तान्ने प्रवृत्ति अब जनताले नजिकबाट देखिसकेका छन्। गठबन्धनका नाममा मत माग्ने तर सत्ता बाँडफाँडमा पुग्दा एकअर्कामाथि दोषारोपण गर्ने संस्कारले वामपन्थी राजनीतिक स्वयंताको विश्वसनीयता कमजोर बनाएको छ। यही कारणले एमाले अब लाल मेलमा लुखुर लुखुर नकुद्ने साहसिक निर्णय लिनुपर्ने अवस्था आएको छ। तालमेलका जालझेलमा अल्झिरहनुभन्दा आफ्नै एजेन्डा, आफ्नै सङ्गठन र आफ्नै नेतृत्वमा चुनावी रेल हाँक्नु दीर्घकालीन रूपमा फाइदाजनक देखिन्छ। जित हार जे भए पनि स्पष्ट राजनीतिक बाटोले पार्टीको आत्मबल र वैचारिक स्पष्टता जोगाउँछ। एक्लै चुनाव लड्नु भनेको अरूसँग शत्रुता बढाउनु होइन, आफ्नै पहिचानलाई सुदृढ बनाउनु हो। गठबन्धनले अल्पकालीन सिट लाभ दिन सक्छ, तर दीर्घकालीन रूपमा पार्टीलाई निर्णयविहीन, आश्रित र सम्झौतावादी बनाउन सक्छ। नेकपा एमाले जस्तो ठूलो र सङ्गठित दलका लागि यो स्थिति स्वाभाविक मान्न सकिँदैन। अर्कोतर्फ प्रचण्ड ओली सहकार्य सम्भव भए पनि त्यो सहकार्य कति टिकाउ हुन्छ भन्ने प्रश्न उत्तिकै गम्भीर छ। विगतमा बनेका एकताहरू शक्ति सन्तुलन बिग्रिएसँगै कसरी विघटन भयो भन्ने इतिहास ताजै छ। बारम्बार दोहोरिने यस्तो प्रयोगले नेता र जोगी।
नेता त जोगिलान्, तर राजनीतिक प्रणाली र जनविश्वास भने झन कमजोर हुँदै जानेछ। आज जनता स्थिरता मात्र होइन, इमान्दारिता र स्पष्टता खोजिरहेका छन्। कोही कसको बैशाखीमा उभिएको हो भन्ने कुरा अब लुकाउन सकिने विषय रहेन। त्यसैले नेकपा एमाले एक्लै चुनावको बाटो रोज्नु भएको जनतासँग सिधा संवाद गर्नु हो। हामी आफ्नै शक्तिमा विश्वास गर्छौँ भन्ने सन्देश दिनु पनि हो। अन्तत राजनीतिक अङ्कगणित मात्रै होइन, नैतिकता र भरोसाको खेल पनि हो। तालमेलका अङ्कले जित देखाए पनि यदि भरोसा गुम्यो भने त्यो जित खोक्रो हुन्छ। अबको चुनावमा एमाले जोखिम उठाएर भए पनि आफ्नै बाटो हिँड्नु नै राजनीतिक रूपमा परिपक्व र दूरदर्शी निर्णय हुनेछ। तर यस्तोमा भने नेताहरू भने सन्तुष्ट देखिँदैनन्, किनकि कुनै पनि हालतमा संसदमा छिर्न अथवा आफ्नो दललाई ठुलो बनाउनको लागि उनीहरूले तालमेल गरेरै अगाडि बढ्ने भित्रभित्रै सहमति गरिसकेको बुझिएको छ, जसले गर्दा उनीहरूले आफ्नो विरासत जोगाउन मरिहत्ते गरिराखेका छन्। फागुन 21 गतेको निर्वाचनमा झापा क्षेत्र नम्बर 5 मा ओलीलाई टक्कर दिन बालेन शाह गएपछि यतिखेर ओलीको मुटु हल्लिएको छ। उनको निद्रा, भोक, प्यास सबै उडेको छ, किनकि ओलीको मात्रै होइन एमालेको निकै ठुलो तनाव सिर्जना भएको छ। यता भने रासोपाका सभापति रवि लामिछानेले पुराना दलहरूले विभिन्न षड्यन्त्र गर्दै संसद बिउताउन प्रयास गरिरहेको तर्फ सङ्केत गर्दै जनविद्रोहले उखेलेर फालेको पुरानो संसद षड्यन्त्रपूर्ण ढङ्गले फर्काउने कुनै पनि चलखेल, दबाव र धम्की नस्वीकार्ने बताएका छन्। हिजो मंगलबार सामाजिक सञ्जाल फेसबुकमा लामो स्ट्याटस लेख्दै लामिछानेले निर्वाचन अघि केही दलहरूले गठबन्धन गर्ने प्रयास गरेकोमा चेतावनी शैलीमा भनेका छन्, मेरो खुला आग्रह छ, अझै पनि जो जो मिल्नु छ मिल, खुला मिल वा गोप्य मिल, जस्तो र जसको गठबन्धन गर्नुपर्ने हो गर, अन्तिम शक्ति लगाऊ र यो सुनामी रोकेर देखाऊ, हामी मत परिणाम स्वीकार्छौँ। लामिछानेले आफूहरूलाई लोकप्रियतावादी भिजन बिनाका, नीति सिद्धान्त बिनाका भनेर कसैले रोइ कराई गर्नु नपर्ने स्पष्ट पारे। उनले लेखेका छन्, सबैभन्दा स्पष्ट लेखिएका रासोपा दस्तावेज पढ्ने जाँगर विश्लेषणबाजी जीवीहरूलाई नचल्नुको भारी हामीले कहिलेसम्म बोक्ने? विचार, सिद्धान्त, नीति सबै भएका भनिएका तपाईँहरूको नियत कार्यक्षमतामा सब देखियो भो, अब थप नदेखाउनुहोस्, नपढ्नुहोस्। उनले म कहाँ छु र मेरो के हुन्छ भनेर इतिहासको बेग रोक्ने हक कसैलाई नभएको बताएका छन्। यो देशको भविष्य बदल्ने क्रान्तिका लागि म थप त्याग र कठोरभन्दा कठोर तपस्याका लागि बिल्कुल तयार छु। मेरो नाम इतिहासको कुन पानामा लेखिन्छ वा मेटिन्छ मलाई त्यसको प्रभाव छैन, उनले भनेका छन्। लामिछानेले देशका सन्ततिको सुनौलो भाग्य मेट्ने र भाग्य लेखिएको त्यही निधारमा ताकेर गोली ठोक्नेहरू विरुद्ध क्रान्तिको घन्टी बजिसकेको भन्दै अब अन्तिम पर्दा उठ्न मात्रै बाँकी रहेको र त्यो पर्दा आफूहरूले उठाउने दावी समेत गरेका छन्। विश्लेषकहरूले संसद पुनर्स्थापनाको खेल खेलिए त्यो जेनजीको पवित्र आन्दोलन र बलिदानीमाथि अत्याचार हुने बताएका छन्। उनीहरूले जेनजीको इच्छा विपरीत निर्वाचन रोकेर विकृति खेल खेलिए फेरि अर्को जेनजी विद्रोह हुने र त्यो झनै खतरनाक हुन सक्ने भएकाले निर्वाचनको विरुद्ध कुनै पनि प्रकारको षड्यन्त्र नगर्न उनले सबैलाई सचेत समेत गराएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। निर्वाचन लक्षित आजबाट नेपाली सेना सडकमा उत्रिएको छ। निर्वाचन सुरक्षाका लागि फिल्डमा नेपाली सेना उत्रिएपछि यतिखेर देशैभरि अब निर्वाचनमय वातावरण सिर्जना भइसकेको छ। फागुन 21 का लागि घोषित प्रतिनिधि सभा निर्वाचनका लागि आज बुधबारबाट नेपाली सेना सडकमा परिचालन भएको छ। निर्वाचन पूर्वको सुरक्षा योजना अनुसार नेपाली सेना आजदेखि फिल्डमा निस्किएको हो। नेपाली सेनाका प्रवक्ता तथा सहायक रथी राजाराम बस्नेतका अनुसार एकीकृत निर्वाचन सुरक्षा योजना अन्तर्गत आजबाट देशभर 79,727 सेना खटिँदैछन्। उनीहरूले आवश्यकताका अनुसार गस्ती गर्ने बताइएको छ। संवेदनशील क्षेत्र तथा मतदान स्थलको अवस्था हेरेर संयुक्त गस्ती समेत हुने बताइएको छ। संवेदनशीलताका आधारमा सेनाले गस्ती गर्नेछ। निर्वाचन अधिकृत नेपाल प्रहरी सशस्त्र प्रहरी सङ्घको समन्वयमा तेस्रो घेरामा रहेका सेनाले ड्युटी गर्छ, सहायक रथी बस्नेतले हामीलाई भने। मन्त्री परिषदको सिफारिसमा 11 मङ्सिरमा राष्ट्रपति रामचन्द्र पौडेलले सेना परिचालनका लागि स्वीकृति दिएका थिए। त्यसपछि सेनाले एकीकृत निर्वाचन सुरक्षा योजना बनाउने, त्यसअनुसार एकीकृत तालिम तथा अभ्यास गर्ने काम समेत गरेको थियो। 9 असोजको केन्द्रीय सुरक्षा समिति बैठकले गृह मन्त्रालयका सहसचिवको संयोजकत्वमा एकीकृत निर्वाचन सुरक्षा योजना 2082 तर्जुमा गर्नका लागि कार्यदल गठन गरेको थियो। यो कार्यदलले 30 कार्तिकमा गृहमन्त्री ओमप्रकाश अर्याल संयोजक रहेको केन्द्रीय सुरक्षा समितिमा बुझाएको प्रतिवेदन पास भएको थियो। अहिले एकीकृत निर्वाचन सुरक्षा योजना अनुसार सेना परिचालनदेखि सुरक्षाका अन्य ड्युटीहरू पनि सुरु भएका छन्। त्यस्तै सेनाले निर्वाचनको अवधिमा सेनाले हवाई गस्ती समेत गर्ने भएको छ। त्यसका लागि सुर्खेत, पोखरा, काठमाडौँ, विराटनगर, इटहरी गरी 5 ठाउँमा हेलिकप्टर पनि स्ट्यान्ड बाई राखिएको नेपाली सेनाले जनाएको छ।